गएको 24 घण्टामा थप 3938 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 37 जनाको मृत्यु। आगामी साउनको 25 गतेदेखि 32 गतेसम्म खोप सप्ताह मनाइने। सदस्यता नवीकरण र अधिवेशन प्रक्रिया रोक्न एमालेको माधव नेपाल पक्षद्वारा ओलीलाई सुझाव। पार्टी एकताको पक्षमा उभिन जसपा अध्यक्ष उपेन्द्र यादवको आह्वान। 3 दिनसम्म मुख्यमन्त्री निवासमा बन्धक बनाइयो, भागेर उम्कन सफल भए भन्दै विमला ओलीको स्पष्टीकरण। लुम्बिनीको विशेष अधिवेशन साउनको 27 गतेका लागि बोलाइयो। मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावबारे छलफल हुने। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आह्वान गरिएकोमा एमालेको आपत्ति। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजको विरोधमा प्रदर्शन। तिम्रो मनलाई 50 लाख भ्युज पाउनै सक, सम्झिनी पानी छम्किनी 5 दिनमै 50 लाख नजिक। नयाँ बन्ने भौतिक संरचना अपाङ्ग मैत्री हुने अर्थमन्त्री शर्माको धारणा। कर उठाउनका लागि काठमाडौँ महानगरपालिकाले थाल्यो कटुवाल प्रथा। महसुल विवाद समाधानका लागि पुनरावलोकनमा आउन उद्योगीलाई आग्रह। नेप्से 16 अङ्कले घट्यो। जलविद्युत राताम्य हुँदा विकास ब्याङ्क समूहमा हरियाली देखियो। अमेरिकाको टेक्सासमा आप्रवासी चढेको भ्यान दुर्घटना हुँदा 10 जनाको मृत्यु। र ओमानमा हुने त्रिकोणात्मक सिरिज अघि PNG सँग अभ्यास खेल खेल्ने नेपालको तयारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेर्दै हुनुहुन्छ अथवा देशभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। गएको 24 घण्टामा नेपालमा 3938 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,870 PCR परीक्षणमा 3007 जना र 6538 एन्टिजेन परीक्षणमा 931 जना गरी 3938 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2012 रहेको छ भने 37 जनाको मृत्यु भएको छ। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,08,079 पुगेको छ। तीमध्ये 9,994 जनाको मृत्यु भएको छ भने 6,63,663 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 34,422 जना रहेका छन्, जसमध्ये 31,108 जना होम आइसोलेसनमा रहेका छन् भने 3,314 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 713 जना आइसियुमा र 158 जना भेन्टिलेटरमा उपचाररत छन्। 10 वर्ष मुनिका 87 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 266 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले असोजसम्ममा 1 करोड 5 लाख खोप उपलब्ध हुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उहाँले जापानबाट 8 लाख र भुटानबाट 3 लाख खोप आइतबारसम्ममा आउने जानकारी दिँदै साउन 25 गतेदेखि 32 गतेसम्म खोप सप्ताह मनाइने बताउनुभयो। व्यवस्थापन पक्षलाई ध्यान दिँदै काठमाडौँमा 150 खोप केन्द्र, ललितपुरमा 77 र भक्तपुरमा 38 खोप केन्द्र पुर्याइएको राज्यमन्त्री श्रेष्ठले उल्लेख गर्नुभयो। जनगुनासोलाई सम्बोधन गर्दै सबै जिल्लाबाट QR code सहित सर्टिफिकेट दिने व्यवस्था मिलाइएको पनि उहाँले बताउनु भएको छ। सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको कार्यदलको बैठकले कार्यविधिको अन्तिम खाका तयार पारेको हो। यो कार्यविधि सत्ता साझेदार दलका शीर्ष नेतालाई छिट्टै बुझाइनेछ। चाँडै नै प्रतिवेदन शीर्ष नेतृत्वलाई बुझाउँछौँ, कार्यदलका सदस्य सचिव केशवराज जोशीले भन्नुभएको छ। कार्यविधिलाई अन्तिम रूप दिन कार्यदलको बिहानैदेखि बैठक बसेको थियो। बैठकमा नेपाली कंग्रेसका महामन्त्री समेत रहनु भएका कार्यदलका संयोजक पूर्णबहादुर खड्का सहित कंग्रेसका डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक, नेकपा माओवादी केन्द्रका देव गुरुङ र वर्षमान पुन तथा जनता समाजवादी पार्टी जसपाका राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव सहभागी हुनुहुन्थ्यो। कार्यदलले गठबन्धन सरकारको प्राथमिकता, सरकारको नीति तथा कार्यक्रम, संघीयताको कार्यान्वयन लगायतका विषय समेटेर साझा कार्यक्रमको मस्यौदा तयार गरेको छ। सत्तारूढ शीर्ष नेतृत्वले छलफल गरी यो प्रतिवेदन सार्वजनिक गर्ने सदस्य सचिव जोशीले बताउनुभयो। न्यूनतम साझा कार्यक्रमको टुङ्गो लगाएपछि केही दिनभित्र सरकारले पूर्णता पाउने बताइएको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले अधिवेशन प्रक्रिया रोक्न माग गरेको छ। बिहिबारदेखि सुरु भएको आफ्नो समूहका केन्द्रीय कमिटी सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता नै आफ्नो इच्छा र चाहना भएको बताउनु भएको छ। नेता रघुजी पन्तका अनुसार 10 बुँदे सहमति जुटाउने कार्यदलका संयोजक भीम रावलले सदस्यता नवीकरण र वडा तथा नगर कमिटिको अधिवेशन रोक्न ओली पक्षको कार्यदलका सदस्यहरूलाई भन्नुभएको छ। 10 बुँदे सहमति अनुसार 2 जेठ 2075 को कमिटी बसेर मात्र अरू प्रक्रिया थाल्नुपर्ने नेपाल समूहको माग रहेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पार्टी एकताको पक्षमा उभिन नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। अध्यक्ष यादवले बिहिबार विज्ञप्ति जारी गर्दै पार्टीको पक्षमा रहन र एकतालाई मजबुत बनाउन आह्वान गर्नुभएको हो। उहाँले महन्त ठाकुर पक्षमा लागेका नेता तथा कार्यकर्तालाई संकेत गर्दै भन्नुभएको छ, आधिकारिकता सम्बन्धी निर्णय हुनुपूर्व कुनै कारणले अलग भएका वा अन्यत्र अलमलमा परेका सम्पूर्ण साथीहरूलाई कतै अलमलमा नपरी बिना हिचकिचावट जनता समाजवादी पार्टी नेपालमै पुनः फर्किएर अग्रगमन र वैकल्पिक शक्ति निर्माणको अभियानमा साथसाथै अगाडि बढ्न अपिल गरिन्छ भनेर भन्नुभएको छ। लुम्बिनी प्रदेशकी प्रदेशसभा सदस्य विमला ओलीले मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा आफूलाई बन्धक बनाएर राखिएको र बल्ल तल्ल उम्कन सफल भएको बताउनु भएको छ। आफू नेकपा माओवादी केन्द्रमा लागेदेखि नै एमाले र मुख्यमन्त्रीले दबाब दिइरहेकोमा अहिले बन्धक बनाउने र एमालेमै बसेर मन्त्री पद खान समेत प्रलोभन देखाएको बताउनु भएको हो। पत्रकार सम्मेलन मार्फत ओलीले आफू साउन 15 गते उपचारका लागि नेपालगञ्ज हिँडेकोमा एमालेका प्रमुख सचेतक भूमिश्वर ढकाल र स्थानीय नेता मानव बहादुर रावतले जबरजस्ती मुख्यमन्त्रीको निवास बुटवल ल्याएको बताउनु भएको छ। बुटवल ल्याएपछि आफूलाई 16, 17 र 18 गते त्यहीँ बन्धक बनाइएको र 20 गते सबैजना आराम गरिरहेको मौका छोपेर शौचालय जाने चप्पल लगाएरै भाग्न सफल भएको ओलीले बताउनु भएको छ। मुख्यमन्त्रीको कार्यालयमा एमालेमै रहेको वक्तव्य छपाएर आफूलाई जबरजस्ती हस्ताक्षर गर्न लगाइएको र वक्तव्यको बेहोरा समेत नदिएको विमला ओलीको दावी छ। दाङ क्षेत्र नम्बर 3 खबाट उपचुनावमा निर्वाचित हुनुभएकी ओली नेकपा विभाजन भएपछि माओवादीमा लाग्नु भएको थियो। पछि उहाँ एमालेमै रहेको वक्तव्य सार्वजनिक भएको थियो। तर बिहिबार पत्रकार सम्मेलन गरेर उहाँले आफूलाई मुख्यमन्त्रीको कार्यालयमा बन्धक बनाएर जबरजस्ती वक्तव्यमा हस्ताक्षर गर्न लगाएको भन्दै आफू माओवादी केन्द्रमै रहेको प्रश्न पार्नु भएको छ। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन साउनको 27 गते बुधबारका लागि बोलाइएको छ। प्रदेश प्रमुख अमिक शेरचनको निर्देशन अनुसार प्रदेश सभा सचिवालयले 27 गतेका लागि बैठक बोलाएको हो। बैठकमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावबारे छलफल हुनेछ। यसपटक लुम्बिनीमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव पास नहुने विपक्षीहरूले दावी गर्दै आएका छन्। बिहिबार मात्र प्रदेशसभा सदस्य विमला ओलीले आफूलाई मुख्यमन्त्री निवासमा बन्धक बनाएको आरोप लगाउँदै आफू माओवादी केन्द्रमै रहेको बताउनु भएको थियो। ओली माओवादीमा आएको घोषणा गरेसँगै लुम्बिनीमा विपक्षी बलियो अवस्थामा देखिएको छ। 80 सदस्य प्रदेशसभा कायम रहेकाले बहुमतका लागि 41 सदस्य आवश्यक पर्छ। एमालेसँग 39 जना मात्र सदस्य रहेकाले मुख्यमन्त्री शङ्कर पोखरेललाई बहुमत जुटाउन अझै दुई मतको कमी रहेको छ। विपक्षी गठबन्धनसँग भने बहुमत अर्थात् 41 सदस्य नै रहेको देखिएको छ। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन बोलाइएकोमा नेकपा एमाले आपत्ति जनाएको छ। प्रदेश प्रमुख अमिक शेरचनले साउन 27 गतेका लागि आह्वान गरेको विशेष अधिवेशन संविधान विपरीत भएको एमालेको दावी छ। एमाले लुम्बिनी प्रदेश संसदीय दलले बिहिबार गरेको पत्रकार सम्मेलनमा प्रमुख सचेतक भूमेश्वर ढकालले संविधानको धारा 168(1) अनुसार गठन भएको एकल बहुमतको सरकार विरुद्ध 2 वर्ष नपुग्दै अविश्वास प्रस्ताव दर्ता गर्न नमिल्ने तर्क गर्नुभयो। अविश्वास प्रस्तावमाथि छलफलका लागि प्रदेश प्रमुखले बोलाउनु भएको विशेष अधिवेशनप्रति एमालेको गम्भीर आपत्ति छ। उहाँले भन्नुभयो, यो संविधान विपरीत छ, यसले संविधानको उल्लङ्घन गरेको छ। ढकालले विशेष अधिवेशन आह्वानप्रति पार्टीमा थप छलफल गरेर अगाडि बढ्ने बताउनु भएको छ।
भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजको विरोधमा प्रदर्शन भएको छ। नेकपा एमाले सम्बद्ध राष्ट्रिय युवा संघले बिहिबार काठमाडौँको मनोहरा सुकुम्बासी बस्ती क्षेत्रमा प्रदर्शन गरेको हो। उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्। आयोग पुनर्स्थापित नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न भन्दै देवीप्रसाद गेवालीको अध्यक्षतामा 2077 सालको वैशाख 2 गते आयोग गठन गरिएको थियो। तर नयाँ सरकारले साउनको 19 गते देवी गेवाली नेतृत्वको उक्त आयोग खारेज गर्ने निर्णय गरेको थियो। गायक एस कुमार र गायिका मिलन नेवारको स्वरमा समावेश तिम्रो मन बदलिएछ पछिल्लो समय सार्वजनिक भएका गीतमा सर्वाधिक चलेको गीत हो। यो गीतले हरेक वर्गका दर्शकको मन छोएको छ। उसो त 2 दशक अगाडि नै यो गीत हिट थियो, तर फेरि पनि यो गीतलाई एस कुमारले बजारमा ल्याउँदा उस्तै माया पाए। गीतको भिडियो निर्देशन गरेका निर्देशक निकेश खड्काको सोचले पनि गीतलाई भिडियोसँग बगाउन ठूलो सहयोग गर्यो। यो गीत बजारमा अत्याधिक चर्चामा रहँदा पनि यसलाई 50 लाखको भ्युज छुन हम्मे हम्मे परिरहेको छ। गीत सार्वजनिक भएको 20 दिन भइसक्दा पनि गीतले 45 लाख भ्युज पाएको छ। एउटा सफल गीतलाई 50 लाखको भ्युज पाउन सकस परिरहेको समयमा 5 दिन अगाडि सम्झिनी पानी छम्किने बोलको गीत भने रिलिज भयो। यो गीत बजारमा औसत चलेको छ। यसअघि राम्रै चलेको यो गीतको तीज भर्जन गायक सम्राट चौलागाईले मल्टी स्टार कलाकार राखेर तयार पारेका छन्। यो गीतको भिडियोलाई युट्युबमा 5 दिनमा 50 लाख भ्युज मिलेको छ। रोचक कुरा त के छ भने यो गीतको भ्युजको उतार चढाव आफैमा आश्चर्यमा पर्ने खालको छ। 2 दिन अगाडि मात्र गीतको भ्युज 26,44,000 पुग्यो, तर यो भ्युज पाएको 3 घण्टापछि फेरि गीतको भ्युज 36 लाखमा झर्यो। एक दिनभर 1 लाख पनि भ्युज नपाएको गीतले फेरि एक रातमै 4 लाख भ्युज बटुल्यो। यो गीतले प्राप्त गरेको भ्युजलाई म्युजिक नगरीका अधिकांश मानिसहरू फेक भएको बताउँछन्, तर यसका निर्माता तथा गायक सम्राट चौलागाई यो कुरा स्वीकार गर्न तयार छैनन्। तर यो गीतको भ्युजमा आएको उतार चढाव गीत बजारमा खासै चर्चामा नहुनुले पनि यो गीतको भ्युजमाथि धेरैले विश्वास गर्न भने सकिरहेका छैनन् भनेर अनलाइन खबरले यो समाचार लेखेको छ। नेपालमा नयाँ बन्ने सार्वजनिक भौतिक संरचना अपाङ्ग मैत्री हुने अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। बिहिबार मन्त्रालयमा स्पाइनल कर्ड इन्जुरी नेटवर्क नेपालका प्रतिनिधिसँगको भेटघाटमा मन्त्री शर्माले सार्वजनिक संरचना अपाङ्ग मैत्री बनाइने बताउनु भएको हो। नेटवर्कका प्रतिनिधिले सार्वजनिक स्थल अपाङ्ग मैत्री नभएको, तीन पाङ्ग्रे सवारी साधन आत्मा कर छुट, स्पाइनल इन्जुरीका कारण अपाङ्गता भएकाका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री सहज रूपले उपलब्ध हुनुपर्ने लगायतका माग राखेका थिए। उनीहरूले शर्मा गृहमन्त्री हुँदा अपाङ्गता भएकाका लागि महत्त्वपूर्ण सहयोग प्राप्त भएको स्मरण गर्दै अब पनि माग सम्बोधन हुने आशा व्यक्त गरेका छन्। प्रतिनिधि मण्डलको आग्रह अनुसार पुराना संरचनालाई भत्काएर अपाङ्ग मैत्री बनाउन नसके पनि अब बन्ने संरचना अपाङ्ग मैत्री बनाइने आश्वासन मन्त्री शर्माले दिनुभएको छ। साउनको 13 गते काठमाडौँ महानगरपालिकाका राजस्व अधिकृत प्रदीप कोइरालाको नेतृत्वमा नगर प्रहरीको टोली कृषि सामग्री कम्पनी लिमिटेडको कुलेश्वर स्थित कार्यालयको गेटमा पुग्यो। माइकिङ गर्न थाले कृषि सामग्री कम्पनी लिमिटेडलाई छिटो कर तिर्न आह्वान गरिन्छ। लगातार आधा घण्टा माइकिङ गरेर नगर प्रहरी फर्कियो। कम्पनीले महानगरसँग यसबारे सोधपुछ गर्दा थाहा भयो कम्पनीले घर जग्गा र सम्पत्ति कर तिरेको रहेनछ। कम्पनीका प्रवक्ता राजेन्द्र बहादुर कार्कीका अनुसार देशका 18-19वटा स्थानीय तहमा कम्पनीका घर जग्गा र सम्पत्ति छन्, तर सरकारी स्वामित्वको कम्पनी भएकाले यस्तो कर तिर्ने गरिएको थिएन। महानगरले कर लिने गरेको पनि थाहा थिएन। महानगरले गोरखापत्रमा सूचना निकालेको बताए पनि आफूहरूले थाहा नपाएको कार्कीले बताउनुभयो। एकाएक माइकिङ गरेर कटुवाल प्रथाको शैली अपनाउनु उचित नभएको कार्कीको भनाइ छ। हामीलाई पत्र नै काटेर सोधेको भए पनि हुने थियो, छलफल गर्न नै बोलाएको वा आएको भए पनि हुन्थ्यो। कम्पनीका प्रवक्ता कार्कीले भन्नुभयो, महामारीका बीचमा पनि यस्तो खालको हुलहुज्जतको शैली अपनाउनु सही भएन उहाँको भनाइ छ। महानगरले शिष्टता सदाचार भुलेर उत्तेजक र अनुशासनहीन शैली देखाएको उहाँको आरोप रहेको छ। कर उठाउन महानगरले थाल्यो कटुवाल प्रथा, रविन्द्र घिमिरेले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। नेपाल विद्युत प्राधिकरणले लामो समयदेखि विवादमा फँसेको डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवाद समाधानका लागि पुनरावलोकनमा आउन उद्योगी तथा व्यवसायीलाई आग्रह गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको निर्देशनपछि उद्योगी तथा व्यवसायीलाई छलफलमा बोलाएको प्राधिकरणले पुनरावलोकनमा आउन वा विद्युत नियमन आयोगमा जान सुझाव दिएको हो। महसुल विवादका सम्बन्धमा म्याद थपका लागि सञ्चालक समितिमा प्रस्ताव पेश भए पनि उद्योगी तथा व्यवसायीसँग छलफल गर्न र समस्या समाधानका लागि ऊर्जा मन्त्रालयले प्राधिकरणलाई निर्देश गरेको हो। महसुल सम्बन्धमा विवाद भएको खण्डमा प्राधिकरणको नियमावली अनुसार प्राधिकरणमा नै पुनरावलोकन समिति गठन हुने व्यवस्था रहेको छ। 4 दिन लगातार बढेको सेयर बजार बिहिबार भने घटेको छ। नेप्से बिहिबार 16 अङ्कले घटेर 3107.45 बिन्दुमा झरेको छ। बिहिबार माइक्रो फाइनेन्स समूहको सेयर 39 अङ्कले, जलविद्युत समूहको 76 अङ्कले, होटल समूहको 47 र अन्य समूहको 17, उत्पादन समूहको 69, फाइनेन्स समूहको 24, जीवन बीमा समूहको 59 र निर्जीवन बीमा समूहको सेयर 56 अङ्कले घटेको छ। बिहिबार विकास बैंक समूहको सेयर भने झण्डै 111 अङ्कले बढेको छ। त्यस्तै बिहिबार सबैभन्दा धेरै युनिभर्सल पावर कम्पनीको सेयर झण्डै 7%ले र घलेम्दी, शिवश्री र रेडी हाइड्रोको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि नेपाल फाइनेन्स, कर्णाली विकास बैंक, जीवन विकास लघुवित्त र युनियन लाइफको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। बिहिबार 226 कम्पनीका 2,88,45,000 किता सेयर 14 अर्ब 31 करोड 62 लाख रुपैयाँमा किनबेच भएको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको 65 करोड 30 लाखभन्दा धेरैको सेयर किनबेच भएको जनाइएको छ। अमेरिकाको टेक्सासमा आप्रवासी चढेको भ्यान दुर्घटना हुँदा कम्तीमा 10 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 20 जना घाइते भएका छन्। मेक्सिकोबाट सीमा पार गरेर आएका गैर कानुनी आप्रवासी चढेको भ्यान तीव्र गतिका कारण टेक्सासको एक घुम्तीमा विद्युतीय पोलमा ठोकिएको बीबीसीले जनाएको छ। 15 जना यात्रु बोक्ने भ्यानमा 30 जना चढेका थिए। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको खबरमा उल्लेख छ। मेक्सिकोबाट गैर कानुनी बाटो हुँदै आउने शरणार्थी विभिन्न दुर्घटनामा पर्ने गरेका छन्। गएको मार्चमा पनि मेक्सिकोबाट आएका अवैध आप्रवासी चढेको एउटा भ्यानलाई ट्रकले ठक्कर दिँदा 13 जनाको ज्यान गएको थियो। र नेपाली राष्ट्रिय क्रिकेट टिमले आगामी सेप्टेम्बरमा ओमानमा त्रिकोणात्मक सिरिज खेल्नु अघि पपुवा न्युगिनी PNG सँग अभ्यास खेल खेल्ने योजना बनाएको छ। नेपाल, ओमान र अमेरिका सम्मिलित विश्वकप लिग 2 सिरिज आगामी सेप्टेम्बरमा ओमानमा हुने तयारी छ। नेपालले त्यसअघि ओमानमै PNG सँग खेल्नेबारे तयारी भइरहेको नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। उहाँले यसका लागि छलफल भइरहेको र छिट्टै निर्णय हुने बताउनुभयो। PNG सँग खेल्ने पक्का भएपछि नेपाली टोली छिट्टै ओमान जानेछ। ओमानमा हुने सिरिजका लागि नेपाली टिमको बन्द प्रशिक्षण सुरु भइसकेको छ। प्रशिक्षणमा 19 खेलाडी छन्। पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको सूचीमा रहे पनि प्रशिक्षणमा सहभागी छैनन्। गुलसन झा पहिलो पटक बन्द प्रशिक्षणमा पर्दा रोहित पौडेल पनि टिममा फर्किएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।